होइन, तपाईँले लिपुले कालापानी र लिपियाधुरा फिर्ता ल्याउनुहोस्, म तपाईँको कार्यकर्ता बन्छु, बालेनको कार्यकर्ता।
बालेन शाहले लिपुलेख र लिम्पियाधुरा फिर्ता ल्याउन सक्नुभयो भने लिन महरले एमाले छोडेर रासोपा प्रवेश गर्नुहुन्छ।
फिर्ता ल्याउनुहोस्, फिर्ता ल्याउनुहोस् त्यहाँ। म बालेन शाहको कार्यकर्ता बन्छु। बालेन शाह प्रवेश गर्ने होइन, बालेन शाहलाई नेता मान्छु, यति भयो नि त। हो मान्छे रहेछ भन्छु, उहाँको नेता, उहाँलाई नेता मान्न तयार छु।
हजुर, होइन, कार्यकर्ता
कार्यकर्ता बन्ने कुरा रासोमा प्रवेश गर्ने, उहाँलाई नेता मान्ने भन्ने कुरा उहाँ कार्यकर्ता बन्ने अथवा रासोमा प्रवेश गर्ने कुरा होइन नि। जस्तो तपाईँको चाहिँ मदन भण्डारीलाई धेरै मान्छेले नेता मान्छन्, नेपाली हुन्छन् र सबै। अहिले बालेन शाह मेरो नेता होइन, देशको प्रधानमन्त्री हुनुहोला, मेरो नेता होइन, बुझ्नुभयो नि। तर उहाँले
यहाँले नमाने पनि यहाँकै अध्यक्ष केपी शर्मा ओलीलाई हराएर उहाँले आफू नेताको रूपमा त प्रमाणित गरिसक्नुभयो नि।
ठिक छ नि त, त्यही त मैले भने प्रधानमन्त्री हुनु हो, प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, तर मेरो नेता त होइन नि त। तर उहाँले लिपुले कालापानी लिपियाधुरा फिर्ता ल्याउन सक्नुभयो भने सारा नेपालीले उहाँलाई नेता मान्छ।
अहिले चाहिँ मानेको छैनन्।
कसले माने त? देशद्रोह गर्ने मान्छेले नेता मान्छ? पद प्राप्त गर्ने कुरा, नेता हुने कुरा त आकाश जमिनको फरक हो सर, होइन?
तपाईँले यो भन्दै गर्दा तपाईँलाई गाली गर्छन् क्या अहिले।
उहाँ पदाधिकारी होला, अहिले प्रधानमन्त्री होला, तर देशको नेता होइन, देशको नेता होइन। देशको नेता हुनलाई स्टेटमेन्टसिप चाहिन्छ है, त्यो खालको त्याग चाहिन्छ, समर्पण चाहिन्छ, त्यो खालको प्यासन चाहिन्छ। अनि सदनलाईमा नआउने, जनताको चाहिँ सम्मान नगर्ने, निर्वाचित भएर चाहिँ सदनमा एक दिन सम्बोधन नगर्ने, आउँदा पनि छापामार तरिकाले आउने सदन, अनि आउँदा चाहिँ तपाईँको सदनको कहिले सम्मान नगर्ने, मनपरी गर्ने, अनि देशको नेता भइन्छ। प्रधानमन्त्री हुने कुरा त्यो क्षणिक कुरा हो। हेर्नुहोस्, नेता भनेको त्यो जो प्रधानमन्त्री भएर नभएर नेता। गणेशमान चाहिँ प्रधानमन्त्री हुनुभयो कहिले? गणेशमान सिंह प्रधानमन्त्री हुनुभयो, तर हाम्रो नेता हो नि त।
हजुर।
मदन भण्डारी प्रधानमन्त्री हुनुभयो, तर नेता हो नि त।